ཇི་སྙེད་སུ་དག་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་ན། དུས་གསུམ་གཤེགས་པ་མི་ཡི་སེང་གེ་ཀུན། བདག་གིས་མ་ལུས་དེ་དག་ཐམས་ཅད་ལ། ལུས་དང་ངག་ཡིད་དང་བས་ཕྱག་འཚལ་ལོ། दश दिशाका लोकहरूमा विराजमान हुनुभएका त्रिकालका समस्त बुद्धहरू सबैलाई म शरीर, वचन र मन अति प्रसन्नका साथ ढोक वन्दना गर्दछु भन्दै नमस्ते एवं टसिदिले। यहाँलाई फेरि पनि यस एनबिटिभी च्यानलमा स्वागत छ। र अहिले हामी यस एनबिटिभी च्यानल मार्फत जुन वज्राचार्य प्रणिधानको विषयमा व्याख्या गर्दै आइरहेको छौँ, तसर्थ यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्। यसले तपाईँले अब पछिल्ला श्रृङ्खलाहरू पनि अब सबै सुन्न सकिनेछ र पछि आउने श्रृङ्खलाहरू पनि तपाईँको मोबाइल स्क्रिनमा सिधै आउनेछ। त्यही भएर सब्सक्राइब गरिराख्नुहोस् भन्ने अनुरोधको साथ हामी आजको विषयमा लागौँ। र यस वज्राचार्य प्रणिधान अन्तर्गत हामीले पहिले यो अब वज्राचार्य प्रणिधान चाहिँ अब कहाँबाट प्राप्त भयो, कसरी प्राप्त भयो, कहिले प्राप्त भयो इत्यादि र यसको महत्त्वदेखि लिएर मूल वज्राचार्य प्रणिधान गर्नको लागि जुन पूर्व तयारीहरू छ, सप्ताङ्ग पूजा विधिहरू, त्यो सबै चर्चा गरिसकेर मूल वज्राचार्य प्रणिधान पनि हामीले सबै अब विस्तृत रूपमा चर्चा गरिसकेको छ। र अहिले हामी विशेष गरी यो प्रणिधानको पनि यो परिणामनको भागमा पुगिसकेको छौँ। यसमा पनि अब हामीले थुप्रै अब तरिकाले परिणाम गरेको छ। जस्तो अब भविष्यमा चाहिँ अब मैले अब जसरी पहिलेका बुद्ध र अहिलेका बुद्ध लगायत त्रिकालका बुद्धहरूले चाहिँ अब वज्राचार्य प्रणिधानको परिणामन गरेको थियो, त्यस्तै मैले पनि अब परिणामन होस् र म पनि त्यस्तै होस्। त्यसको साथसाथै अब बोधिसत्वको अनुशासन गरेर पनि हामीले अब परिणामन गर्ने गऱ्यौँ। र यसरी प्रणिधानको अब परिणामन गरेर चाहिँ त्यसको फल के छ त, किन अब गर्नु पर्यो भन्दा चाहिँ यसको थुप्रै फलहरू छ। त्यसमा पनि अब संक्षिप्तमा अब छोटकरीमा चाहिँ हामीले दुई किसिमको अब फल प्राप्त हुन्छ भनेर कुरा गरेँ। एउटा फल चाहिँ अब यही जुनीमा प्राप्त हुने र अर्को चाहिँ पछिको जुनीहरूमा प्राप्त हुने कुरा गरेँ। र यही जुनीमा प्राप्त के हुन्छ भन्दाखेरि अब यो जुनीमा पनि हामी अब सुख जीवन बिताउन सक्ने, होइन? त्यसै गरी अब दुष्ट मित्रको हातमा नफस्ने, जे चाहेको सुख सुविधाको लागि आवश्यक जति पनि अब वस्तुहरू छ त्यो सबै के हो सजिलोसँग प्राप्त गर्न सक्ने इत्यादि थुप्रै कुराहरू व्याख्या गरिसके। र पछिको जुनीमा पनि अब के कस्तो फल प्राप्त पाउँछ भने अब पछिको जुनीमा सम्भवतः यसले के गर्न सक्छ, बुद्ध नै प्राप्त गर्न सक्छ, होइन? बुद्धको जस्तै अब 32 लक्षण, 80 अनुव्यञ्जन इत्यादिको अब शरीर प्राप्त गर्न सक्छ। त्यति नभए तापनि हामी पछि गएर चाहिँ भाद्र कुलमा जन्मिन्छ अथवा धर्मले युक्त भएको अब के भन्छ कुलमा चाहिँ हामी जन्मिन सक्छ। अनि त्यसै गरी हाम्रो अब पहिलेको जति पनि अब अकुशल कर्महरू जति सबै शुद्ध हुन सक्छ भन्ने इत्यादि हामीले अब थुप्रै बताइसकेको छ। र आज चाहिँ अब हामी यस्तो खालको अब गुणहरू जति छ, फाइदाहरू जति छ, त्यो सबै फाइदाहरू चाहिँ अब समग्र रूपमा चाहिँ हामी बताउन गइरहेको छ। अब भविष्यमा गएर बुद्ध बन्न सक्ने, होइन, बोधिसत्व समान हुने, हामी पनि के हो अब बोधिसत्व मञ्जुश्री जस्तै, बोधिसत्व समन्तभद्र जस्तै, लोकेश्वर, होइन, तारा माता इत्यादि समानको हामी पनि बन्न सक्ने र यो जन्ममा पनि अब थुप्रै किसिमको अब फाइदाहरू हुनसक्छ भन्ने कुरा गरेर अब सबै यसरी अब विस्तृत रूपमा बताइराख्यो भने अब यसको अब बताएर बताउन नसक्ने लाभहरू छ यो वज्राचार्य प्रणिधान साङ्चो मोलम पाठ गरेको चाहिँ। त्यसले गर्दा अब त्यो सबै बताउन सम्भव छैन। त्यही कारणले गर्दा आज हामी समग्रमा छोटकरीमा भन्नुपर्दाखेरि के कस्तो फाइदा छ भन्दाखेरि चाहिँ यहाँ बताएको छ। གང་ཡང་བཟང་པོ་སྤྱོད་པའི་སྨོན་ལམ་འདི། འཆང་བ་དང་ནི་འདོན་ནམ་ཀློག་ན་ཡང་། དེ་ཡི་རྣམ་པར་སྨིན་པའང་སངས་རྒྱས་མཁྱེན། བྱང་ཆུབ་མཆོག་ལ་སོམ་ཉི་མ་བྱེད་ཅིག भनेको छ। अब यो नेपालीमा के भन्छ भने अब जो कोही व्यक्तिले चाहिँ अब यो वज्राचार्य प्रणिधानलाई साङ्चो मोलमलाई चाहिँ धारणा गर्छ, होइन, देशना गर्छ अथवा पाठ गर्छ भने त्यसको प्रतिफल चाहिँ बुद्धले मात्रै जान्नुहुन्छ अरे। तसर्थ यसको प्रतिफल स्वरूप हामीले बुद्धत्व प्राप्त हुन्छ भन्ने कुरामा कुनै शङ्का नगर्नु हो भनेको छ। अब भनेपछि कति चाहिँ रहेछ है, त्यही भएर अघि भनेको थिएँ, अब हामी जस्तोले यसको यति फल भनेर बताउन सक्दैन भन्छ। यो बुद्धले मात्र जान्छ अरे यसको फल चाहिँ।
त्यही भएर यहाँ भनेको छ जो व्यक्ति अब तपाईँ हामी जस्तै अब के हो मोलम गर्ने, प्रार्थना गर्ने, प्रणिधान गर्ने, जो कोही व्यक्तिले चाहिँ अब यो मोलम प्रणिधान राजालाई चाहिँ अब यसको पुस्तकहरू अब समाउने होइन, धारणा गर्ने, स्पर्श गर्ने, अब ढोग्ने। अब अहिले हो भने अब विभिन्न ठाउँमा यो बुद्ध जयन्तीतिर चाहिँ अब भुमकोर भन्छ, पुस्तकहरू बोकेर चाहिँ धेरै हिँडेरहरू पनि छ नि होइन, पढ्न नजानेले कमसेकम बोकिरहेको हुन्छ नि। अब कतिजना मान्छेले चाहिँ भन्छ अब यहाँ लेखेको कुरो चाहिँ के छ थाहा छैन, घाममा वैशाखको घाममा बोकेर हिँड्यौ अनि फुत्त फ्याल्यो भनेको छ नि होइन, तर त्यस्तो होइन भन्छ। त्यति गरेर पनि तपाईँले पुण्य पाउँछ भन्दा यहाँ किताबमा भनेको छ है। त्यो मेरो भनाइ होइन, या सँगै मोलममै बताइरहेको छ यो। त्यसले गर्दा जो कोही पनि त्यसो स्पर्श गर्छ, समाउँछ, छुन्छ, धारणा गर्छ अनि पढ्छ होइन, पाठन गर्छ अनि अरूलाई पढ्न लाउँछ अनि यसलाई अब अहिले हो भने अब फोटोकपीहरू गरेर थुप्रै किताबहरू प्रकाशन गरेर चाहिँ अर्कोलाई बाँड्छ। यिनीहरू जो कोहीले त्यस्तो खालको गर्छ भने त्यो काम गरेको पुण्यको फल कति छ भनेर चाहिँ तपाईँ हामी जस्तो त के 10 भूमिको बोधिसत्वले पनि भन्न सक्दैन अरे, सिर्फ बुद्धले मात्र त्यसको फल कति छ भनेर भन्न सक्छ, जान्छ अरे। त्यसले गर्दा चाहिँ संक्षिप्तमा भन्नुपर्दाखेरि यो भद्राचार्यको पाठले पनि हामीले बुद्ध प्राप्त गर्न सक्छ अरे, यो कुरामा चाहिँ शङ्का छैन भनेको छ, बुझ्नुभयो। त्यही भएर चाहिँ अहिले यहाँ श्लोकमा भनेको छ नि है, अब बुद्धि प्राप्त हुनेमा कुनै शङ्का नगर्नुहोस् भनेको छ। यो यहीँ भनिरहेको छ झ्याङचु छोक्ला सोम्नी मझे चाहिँ यो प्रणिधान गरेको बलले पनि बुद्धत्व प्राप्त गर्न सक्छ, यसमा कुनै शङ्का नगर्नु भनेको छ। तर तपाईँको श्रद्धामा भर पर्छ, यो पहिले नै भनेको छ श्रद्धा चाहिन्छ भनेर होइन। त्यसले गर्दा यस्तो खालको यो अब बुद्धिस्ट के भन्छ भद्राचार्य प्रणिधान राजा चाहिँ हामीले पनि के गर्नु पर्यो, अब जान्नेले पाठ गर्नु पर्यो, नजान्नेले चाहिँ अब भनेको त बुझ्यो नि, सुन्यो नि होइन, सुनेपछि त्यो अनुसारको भावना गर्ने पनि भइहाल्छ। अब कतिजना अब धन सम्पत्ति हुनेहरूले, क्षमता हुनेहरूले यसलाई अब अघि भनेको जस्तो फोटोकपीहरू गरेर अब पढ्नेहरूलाई बाँडिदिने इत्यादि गर्ने र यसको अर्थ जान्नेकोहरूले के गर्यो, के गर्नु पर्यो, अर्थहरू मान्छे अलिकति बताइदियो भने त्यसको प्रतिफल, त्यसको फल चाहिँ कति हुन्छ भने चाहिँ अब अघि भनेको जस्तो बुद्धले बाहेक कसैले भन्न सक्दैन भन्छ। त्यो आनन्दको फल हो। अब अहिले यो जुनमा त्यस्तो गरेको मान्छे के हुन्छ भने चाहिँ जसले त्यस्तो खालको काम गर्छ त्यो मान्छे यो जुनमा के उसको अनुहारहरू एकदमै चकिलो भएर आउँछ, मान्छेको बिचमा बसेर ऊ अलग्गै किसिमको देख्छ। अब अहिले कतिजना गुरुहरू यसो हामीले गुरुमा फोटो खिच्दाखेरि गुरुको अनुहार अलग्गै चम्किलो देख्छ नि, किन भयो भन्दा चाहिँ अब उहाँ त पहिलो जन्म जन्म कति जन्ममा त्यस्तो खालको काम गर्नुभएको होला होइन, उहाँको अर्कै के हो शारीरिक बनावट हुन्छ अनि जति सोचेको सम्पत्ति सबै परिपूर्ण भइरहेको हुन्छ। अहिले अघि भनेको जस्तो गुरुहरू हेर्नु कति अब ढाबाहरू राखेर गुम्बामा पढाइरहेको हुन्छ, कति अब फाल्टु मान्छेलाई पनि अब निःशुल्क पढाइरहेको छ होइन, र पनि कहिले पनि गुम्बाको पैसा सक्यो भन्दैन नि, किनभने त्यो पहिले प्रणिधान गरेको फल बोधिसत्व अथवा भद्राचार्यको प्रणिधान गरेको त्यस्तो फल हुन्छ। अनि त्यसै गरी अब निरोगी हुन्छ भन्छ, आरोग्य। अब प्रायः जस्तो गुरुहरू हतापत्ता बिमार भएको सुन्दैन नि हामी होइन, किनभने यस्तो खालको प्रणिधान उहाँले धेरै गरेको छ। यदि हामी पनि यस्तो गऱ्यो भने यो जुनमा त्यस्तो हुनसक्छ भन्छ है। त्यो गर्दा दिमाग पनि तिखो हुन्छ भन्छ। अब गुरुहरूलाई अवतारी लिएर आएको भन्छ, अवतार कतिजनाले भन्छ अवतारी भयो भने के गर्नु त, हामीलाई जस्तै सुरुदेखि नै सिकाउनु पर्ने रहेछ भन्छ नि, तर उहाँलाई सिकाएको र हामीलाई सिकाएको मिल्दैन नि। उहाँलाई एकपल्ट भनेर के हुन्छ, उहाँको दिमाग तिखो हुन्छ, छिटै एकैचोटि समाउन सक्छ उहाँले है, त्यस्तो खालको। त्यसै गरी हाम्रो यो चित्त सन्तति पनि के हुन्छ, करुणा र मैत्रीले भिजेर जान्छ। हाम्रोमा यो करुणा मैत्री पनि आफै आफ उत्पन्न भएर आउँछ। अनि हामी दानी पनि हुन्छ भन्छ। जसले अब किनभने यहाँ भनेको छ नि दान पनि दिनुपर्छ सिकेको छ नि होइन, इत्यादि भएपछि आफूमा भएको चिज अरूलाई दिन सक्ने हुन्छ। किनभने यो प्रणिधान भनेको मैले पहिले भनेको छु नि, यो भद्राचार्य प्रणिधान भनेको यो पाठ मात्र नभएर यो त एउटा बोधिसत्वको चर्या भनेको छ नि होइन। अब बोधिसत्वको चर्यामा त अब आफूलाई भन्दा अरूलाई के हो बढी महत्त्व ठान्ने व्यक्ति हो, उहाँको लागि त अनि त्यागको त केही पनि होइन नि होइन। त्यसले गर्दा त्यागहरू पनि त्यसरी उत्पन्न भएर आउँछ भन्छ। त्यसले गर्दा हामीले पनि के गर्नुपर्छ, जति सक्छ अब यसको पाठ गर्ने र पाठ गरेको सँगसँगै अब जति अर्थ बुझ्छ भावना गर्ने, भावना गर्न नसकिने कमसेकम सर्व प्राणीको हित त राम्रो होस् भनेर सोच्यो भने भइहाल्छ है। हो त्यसरी चाहिँ गर्ने। अब यस्तो खालको अब यो अब फलहरू प्राप्त हुन्छ भन्ने कुरा धेरै अब के भन्छ धेरै बताइसकेर अब अझै पनि अब के हो, अब यो फल यस्तो यस्तो खालको फलहरू पाउँछ अथवा प्राप्त होस् भन्ने जुन परिणामना ङको अझै 7 अङ्ग विभाजन गरेर बताएको छ। अब एउटामा चाहिँ छ अब बोधिसत्वको अब अनुसरण गरेर चाहिँ परिणामना गर्ने। जहिले पहिलेको बोधिसत्वले जस्तो खालको के हो परिणामना गरेको छ, म पनि त्यस्तै खाले चाहिँ परिणामना गर्छु भनेर गर्ने हैन। अनि अर्को चाहिँ बोधिसत्वको के भन्छ बुद्धहरूको पनि अनुसरण गरेर चाहिँ अब परिणामना गर्ने। पहिलेको बुद्धले हैन, अहिलेको बुद्धले, भविष्यमा आउने बुद्धले जस्तो खालको परिणामना ङुवा गर्छ म त्यस्तै गर्छु भन्ने। अर्को चाहिँ मैले यो परिधान सङ्चो मोलम पाठ गरेको फलले चाहिँ म लगायत संसारको सबै प्राणीहरूको आवरणहरू सबै शुद्ध होस् भनेर चाहिँ परिणामना गर्ने। अनि त्यसको साथसाथै हाम्रो यो के हो यो परिधानको बलले चाहिँ हाम्रो अब 6 पारमिता अथवा 10 पारमिताको पारमिताहरू सबै के होस् पारङ्गत होस् भनेर चाहिँ परिणामना गर्ने। अनि यस्तो पारङ्गत भइसकेपछि अब मलाई छिटोभन्दा छिटो बुद्ध अमिताभबाट तिमी पनि भविष्यमा यस्तो यस्तो नाम गरेको क्षेत्रमा बुद्ध भूमिमा चाहिँ तिमी अनि बुद्ध होस् भनेर चाहिँ भविष्यमानी होस् भन्ने परिणामना इत्यादि गरेको साधना छ है। त्यसमा सबैभन्दा पहिले अब बोधिसत्वको अनुसरण गरेर चाहिँ मुवा गर्ने भने चाहिँ के छ भन्दाखेरि यहाँ भनेको छ झम्बल पाउ जिता खेम्बा कुन्दो सम्बोधया देशिन्दे त्यता कुङ्गी जेसु दाग लोप्चिङ घेवा दिँदा थम्जे रब्दु ङो भनेको छ। यो चाहिँ जसरी अब सुरवीर मञ्जुश्रीले जान्नुभयो, समन्तभद्रले पनि त्यसरी नै जान्नुभयो अरे। म उहाँहरू सबैको अनुशिक्षण गरेर यी सबै पुण्यहरूलाई परिणामना गर्दछु भनेको छ। अब मञ्जुश्रीलाई चाहिँ अब सुरवीर भन्छ हैन। अब किन अब सुरवीर भन्यो भने चाहिँ उहाँको अब मति, उहाँको बुद्धिले चाहिँ के गर्छ, यो अज्ञान रूपी जति पनि क्लेशहरू छन् हैन, यो सबैलाई के गर्न सक्छ, नष्ट पार्न सक्छ। त्यही भएर उहाँले चाहिँ के भन्छ, सुरवीर पनि भन्छ है। किनभने उहाँलाई अब पहिले पनि बताइसकेको उहाँ चाहिँ एउटा ज्ञानको देवता पनि मान्छ र उहाँको त्यो ज्ञानले चाहिँ अज्ञानताको जति पनि अन्धकारहरू छ सबैलाई के गर्न सक्छ, अनि नष्ट पार्न सक्छ। यो अज्ञानता रूपी शत्रु अथवा शत्रु रूपी अज्ञानतालाई चाहिँ उहाँको ज्ञानले के गर्न सक्छ, नष्ट पार्न सक्छ। त्यस्तो खालको भएको कारणले गर्दा उहाँलाई के भन्छ, वीर भन्छ। र उहाँले चाहिँ अब कसरी जान्नुभएको छ, उहाँको ज्ञान कस्तो खालको छ, हो त्यस्तै खाले चाहिँ बोधिसत्व समन्तभद्रले पनि जान्छ अरे। बुझ्नुभयो? जसरी बोधिसत्व मञ्जुश्रीले अब जानेको हुन्छ त्यस्तै प्रकारले बोधिसत्व समन्तभद्रले पनि त्यस्तै गरी जानेको हुन्छ अरे। अनि अब भन्नुको मतलब मञ्जुश्रीले जस्तो खालको प्रणिधान गर्छ, मोलम गर्छ, प्रार्थना गर्छ, अनि मोलम गरिसकेपछि यस्तो यस्तो होस् भनेर परिणामना गर्छ, मुवा गर्छ, त्यस्तै प्रकारले चाहिँ समन्तभद्रले पनि गर्नुभएको छ अरे, गर्नुभएको हुन्छ। हो, त्यो भएको कारणले गर्दा चाहिँ अब मैले पनि आज यो प्रणिधान गर्दैछु, म पनि अब उहाँहरू सबैको अब होइन मञ्जुश्री अनि बोधिसत्व समन्तभद्र, लोकेश्वर अनि त्यसै गरी अब तारा देवी इत्यादि लगायतको जति पनि बोधिसत्वहरू छ उहाँहरू सबैको अनुस्मरण अथवा अनुशिक्षण गरेर चाहिँ उहाँहरूले जस्तो खालको मोलम गरेको छ, जस्तो खालको परिणामना गरेको छ, मेरो परिणामले मेरो यो परिणामना मेरो मुवा पनि त्यस्तै नै होस् भन्ने चाहिँ गर्नुभएको छ। र हामीले पनि अब यसरी अब एक एक शब्दको अर्थ बुझ्यो भने त्यसरी सोच्ने, अर्थ बुझेन भने चाहिँ जुनै पनि पाठ पूजाको मोलम किन नहोस्, जसरी उहाँहरूले मञ्जुश्री इत्यादि लगायतको बोधिसत्वहरूले गर्नुभएको छ म पनि त्यस्तै गर्ने गर्छु भनेर चाहिँ गर्नुपर्छ भन्छ। अब यहाँ त्यसै गरी अब दोस्रोमा चाहिँ के भनेको छ, अब बुद्धहरूको अनुशिक्षण गरेर अब बोधिसत्वको हिसाबले त अब मोलम के भन्छ परिणाम गर्यो, अब बुद्धहरूकोले गरेको जस्तै पनि मैले पनि गर्छु भनेर चाहिँ भन्दैछ। अब यो मोलममा पहिले पनि भएन भन्यो नि होइन, बुद्धहरूको जुन आशय छ, सोच विचार छ त्यो पुरा होस्, बोधिसत्वको सोच विचार जे जस्तो त्यो पनि छिट्टै पुरा होस् भनेर हामीले पहिले पुरै मोलम गऱ्यौँ नि होइन। अब परिणाम गर्ने बेलामा फेरि अब उहाँहरूले कस्तो राम्रो गर्नुभएको थियो होला नि होइन, अब त्यस्तै मैले पनि गर्छु भनेर चाहिँ गर्दछ। कति राम्रो मोलम छ। त्यही भएर यो अब महत्त्वपूर्ण मोलमको राजा भनेको त्यही कारणले हो। यहाँ भनेको छ दुसुमसेक बे ग्यालवा थम्जे कि मुवा घाङला छुदो ngakpa दे दागी गेवे चावा दिको या सम्भो चोसी रातो ngoबर घी भनेको छ। यसको अर्थ चाहिँ तीन कालमा विराजमान हुनुभएका समस्त बुद्धहरूले जुन परिणामलाई चाहिँ सर्वोत्तम हो भनेर प्रशंसा गर्नुभएको छ, मेरो यो सबै मूल कुशल कर्महरू पनि भद्राचार्यको हेतु अर्थ म परिणाम गर्दछु अरे। भने चाहिँ अब पहिलेको बुद्ध, अहिलेको बुद्ध र पछि आउनेवाला जो बुद्धहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यस्तो यस्तो खालले चाहिँ अब हामीले परिणाम गर्नुभयो भने चाहिँ यो चाहिँ सबैभन्दा उत्तम परिणाम हो है भनेर जुन भन्नुभएको छ नि, हो त्यो कुरा गर्दैछ। बुझ्नुभयो? अब यस्तो पाराले मलाई के भन्छ परिणाम गर्नु, यस्तो खाले गऱ्यो भने चाहिँ राम्रो हुँदैन इत्यादि उहाँले भन्नुभएको छ नि। हो यस्तो खालले म परिणाम गऱ्यो भने चाहिँ यो चाहिँ सबैभन्दा राम्रो हो भनेर चाहिँ त्रिकालकै बुद्धले चाहिँ प्रशंसा गर्नुभएको छ नि। हो त्यस्तै प्रकारले चाहिँ मैले पनि परिणाम गर्छु भन्दैछ है। अब त्यो पनि कसरी हो भन्दा चाहिँ अब जसरी के हो अब पहिलेको बुद्धहरूले चाहिँ अब के हो अर्को एउटा साधारण व्यक्तिको पुण्य कर्मदेखि लिएर चाहिँ अनुमोदन गरेर खुसी हर्ष अनुमोदन इत्यादि गरेर चाहिँ उहाँले परिणाम गर्छ अरे नि। हो त्यस्तै प्रकारले हामीले पनि गर्नुपर्छ भन्दैछ। बुझ्नुभयो? अब अहिले हामीले चाहिँ अब के छ, अब सानोतिनो मान्छेले गरेको सानोतिनो कामलाई त हामीले अनुमोदन गर्न मान्दैन नि है। अब हामीले त यति गर्छ, उसले त अब त्यति भन्ने हुन्छ नि। हामीले त बुद्ध जयन्तीमा के भन्छ अब सागादोमा एक महिनै अब कोरा गर्छ होइन, यिनीहरूले त अब त्यो औँसीमा पूर्णिमाको दिनमा मात्रै एक दिन त गएछ नि भन्ने छ है। कोहीले अब सागादोमा एक महिना मासु छोड्यो भन्छ है, कोहीले त यिनीहरू त एक पूर्णिमा त माने छोडेछ, कोहीले त सागादोमा पनि मासु खाँदो रहेछ, कोरा गरेर के फाइदा भन्ने पनि छ नि होइन। तर जेसुकै भयो भने यदि उसले सागादोमा मासु खाए पनि तर उसले कोरा त गरेर हुन्छ नि, त्यो कोरा गरेको जुन कुशल कर्म छ त्यसमा चाहिँ अनुमोदन गर्न सक्नुपर्छ भन्छ। बुझ्नुभयो? अब हामीमा चाहिँ त्यसो छैन नि, अब मासु खाएको चाहिँ हेर्छ तर कोरा गरेर चाहिँ देख्दैन। तर पहिले पहिलेको बुद्ध बोधिसत्व चाहिँ के गर्छ अरे, उहाँको अकुशल कर्ममा वास्ता गर्दैन, तर कुनै पनि प्राणीले सानोभन्दा सानो पुण्यको कर्म जे जस्तो गरेको भयो भने त्यसमा हर्ष अनुमोदन गरेर चाहिँ हामी परिणाम गर्छ अरे। हो त्यस्तै प्रकारले अब मैले पनि यो मेरो जुन यो समन्तभद्राचार्य प्रणिधान पढेर पाठ गरेर अथवा जुनसुकै पुण्य किन नहोस् यस्तो काम गरेर चाहिँ मैले यस्तो खालको पुण्य कमाएको छ, यो पुण्य चाहिँ अब विगतको बुद्धहरूले जस्तो प्रकारले चाहिँ परिणाम गरेको छ त्यस्तै प्रकारले म परिणाम गर्छु। भविष्यमा आउने खालको बुद्धले जस्तो खालको परिणाम गर्नुहुनेछ म पनि त्यस्तै खालको परिणाम गर्छु। र अहिलेको बुद्धले जस्तो खालको परिणाम गर्नुहुन्छ त्यस्तै खाले चाहिँ म अहिलेको मेरो यो कुशल कर्मको पनि परिणाम गर्छु भने चाहिँ एउटा तपाईँले ओम भन्ने पेमे हुङ नै किन नजबोस् त्यसको पनि त्यसरी चाहिँ तपाईँले परिणाम गर्नुपर्छ। बुझ्नुभयो? किनभने यो पाठले म त्यसरी गर्छु भनेर चाहिँ भन्दैछ नि, हो त्यसरी चाहिँ गर्नुपर्छ है त। अनि त्यहाँदेखि के भनेको छ अब अर्को तेस्रोमा चाहिँ अनि सम्पूर्ण क्लेशहरूबाट मुक्त होस् भन्ने परिणाम छ। सबै मेरो जति पनि अब पहिलो पहिलो जन्म जन्मको पाप आवरण जति छ क्लेश आवरणहरू त्यो सबै क्लेशहरूबाट म छिटोभन्दा छिटो मुक्त होस् भन्नेको मूल परिणाम छ यो चाहिँ है। के हो भन्दा चाहिँ दाग्ने छिबे दुजे गिरुबन ढिपा थम्जे दाने छिरसाल्दै मुन्सुम नव थाये दे थोने देवा चेङ्गी सिङ्दो रब्दो ढोय भनेको छ। के भनेको छ भने मेरो मृत्युको समय आउँदा सबै आवरणहरूलाई हटाएर अमिताभ बुद्धको साक्षात दर्शन भएर सुखवती भुवनमा जान सकोस्। बुझ्नुभयो? अब भद्राचार्य प्रणिधान गर्यो होइन, यस्तो होस् उसो होस् होइन भएर अन्तिममा उहाँले के मोलाम छ, अब मैले यस्तो यस्तो खालको काम गरेँ, मैले यस्तो खाले अब बुद्धको अनुशिक्षण गरेर बोधिसत्वको अनुशिक्षण गरेर प्रणिधान पनि गरेँ, परिणाम पनि गरेँ होइन, मोलाम पनि गरेँ, मोह पनि गरेँ।
अब म के भन्दैछु भन्दा चाहिँ अब मेरो यो जन्म जन्मदेखिको जति पनि पाप आवरणहरू छ ती सबै पाप आवरणहरू जति छ त्यो चाहिँ म मेरो मृत्युको समयमा, म मर्ने बेलामा चाहिँ मेरो मृत्युको साथसाथै त्यो सबै आवरणहरू सबै के होस्, स्वतः हटेर जाओस्, सबै उखेल्यो, अब जरादेखि उखेल्यो जस्तै होस् होइन, सबै जलेर खरानी भएको जस्तै होस् होइन, सबै पानीले बगाएर चाहिँ सफा पारेको जस्तो सफा होस् भनेर चाहिँ भन्दैछ। अब किन हुनु पर्यो भन्दा चाहिँ त्यही आवरणले चाहिँ हामीलाई के गरेर आउँछ, अहिले बुद्धको ज्ञान प्राप्त गर्नमा बाधा गरेर आउँछ नि होइन। त्यसले गर्दा चाहिँ अब जे जस्तो भए पनि म मृत्यु हुने बेलामा अथवा मेरो मृत्यु हुन साथ के होस्, मेरो सबै आवरणहरू चाहिँ सबै शुद्ध होस् भन्दैछ। यतिसम्म कि अब पछि कहिले पनि के हो, अब उत्पन्न नहुने खालसम्म। अब अहिले हामीले हो भन्दा अब कोही कोही बेला यसो अब भन्छ, अब रिस हारेको जस्तो अब गुरुहरूको प्रवचन सुनिरहेको बेलामा चाहिँ अब आफूलाई केही पनि रिस नहुने, अब अर्को प्राणीदेखि चाहिँ एकदमै भित्रदेखि माया लाग्छ त आएर बस्छ नि होइन। अब चाहिँ म कहिल्यै रिसाउँदैन, कोहीसँग पनि रिसाउनु नहुने रहेछ, रिस जस्तो नराम्रो केही छैन रहेछ भन्ने हामीलाई हुन्छ नि होइन। तर घरमा आएर अलिकति अब श्रीमान श्रीमती बिच अथवा बाउ छोरा आमा छोरा इत्यादि ठट्टठुटो भएपछि हाम्रो रिस फेरि उत्पन्न हुन्छ नि। तर त्यस्तो नभइकन जरैदेखि चाहिँ निमेटन होस् भनेर भन्दैछ है। अनि त्यस्तो खालको भएर चाहिँ अनि मैले अमिताभ बुद्धको चाहिँ साक्षात् दर्शन पाउन सकोस् भनेर मृत्यु भएर चाहिँ म अन्तर्भावमा नघुमिकन होइन, सिधै मृत्यु हुन साथ कहाँ जाओस्, बुद्ध अमिताभको भुवनमा जाओस्। बुद्ध अमिताभको चाहिँ मैले साक्षात्कार म मृत्यु हुन साथै दर्शन गर्न पाओस् र उहाँको दर्शन गरेर अनि म तुरुन्तै सुखोदय भुवनमा चाहिँ जन्म लिन सकोस् भनेको मोलम छ। तसर्थ हामीले यो साँच्चीकै मोलमको ग्याल्पो राजा भनेर बुझेर चाहिँ जति सक्दो बारम्बार मोलम गर्नुपर्छ र गर्नुहोस् भन्दै आजलाई यहाँ राख्छु। हस्त, धन्यवाद।